काट्दाखेरि झिक्राले घोचेर पुरै आँखैमा घाउ भएको थियो। गर्दा गर्दै स्याल पल्ट्यो आँखामा। हेर्नु त पछाडि कस्तो राम्रो प्याउली फुलहरू प्यालै फुलिराखेको छ। हेलो हेलो साथीहरू, welcome back छ my new vlog video. साथीहरू अनि के छ कस्तो छ नयाँ खबर? आयो हजुर एकदमै सन्चै आरामी हुनुहुन्छ भन्ने आशा राखेको छु र म पनि सन्चै आरामी छु साथीहरू। धेरै समयको ग्यापपछि फेरि पनि म चाहिँ भ्लग भिडियो मार्फत जोइन हुँदैछु है मेरो च्यानलमा। हेर्नु त पछाडि कस्तो राम्रो प्याउली फुलहरू प्यालै फुलिराखेको छ। यतिखेर चाहिँ म बारीमा छु साथीहरू। कति राम्रो प्याउली फुल फुलेको गाइजहरू, हेर्नु त बारीको धिकभरि प्यालै भएछ। टक्कसँग होइन फुल देख्यो भने शिरमा लगाउनु पर्छ रे साथीहरू। बारीमा चाहिँ हामीले बेसार पिनाल रोप्नको लागि मल बोक्ने तयारी गर्दैछौँ। अनि म चाहिँ यति धेरै समयपछि भिडियो लिएर आउन पाइनँ कार्यव्यस्त कारण, सो अब लिएर आउँदैछु। फेरि पनि मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो भिडियो हेरेर है। अनि मेरो चाहिँ आँखामा के साथीहरू, अस्ति भर्खरै दाउरा काट्दाखेरि झिक्राले घोचेर पुरै आँखैमा घाउ भएको थियो होइन। अनि हस्पिटल गएको चाहिँ डक्टरले घाउ भए भनेर औषधि दिएको छ। सो मेरो आँखा चाहिँ एकदमै सुन्निएको छ कि मोटो मोटो भएको छ गाइजहरू। के गर्नु, पहिला घाँस काट्दा यो आँखा त्यस्तै भयो, घाँसको डाला लागेर, फेरि अहिले चाहिँ यो आँखा यस्तो भएको सुन्नेर होइन। तर आँसु आउने भइराखेको छ। घाममा पनि हेर्न मिलेको छैन खासै, मोबाइल हेर्न पनि बन्दैन गाइजहरू। यस्तै हो, आफूले चाहिँ घाँस दाउरा काट्दाखेरि आफ्नो ज्यानको एकदमै सुरक्षा गर्नु होला। म चाहिँ अब सुरक्षा गर्छु भन्दा भन्दै, ख्याल गर्छु भन्दा भन्दै, ख्याल गर्दा गर्दै स्याल पल्ट्यो आँखामा। सो साथीहरू यस्तै हो, गाउँले गाउँघरमा होइन घाँस दाउरा त काट्नै पर्यो। अब कहिलेकाहीँ हात काट्छ, खुट्टामा चोट लाग्छ, आँखामा घाउ हुन्छ, सामान्य हो, तर आँखामा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ म चाहिँ बारीमा छु। ल हेर्नु साथीहरू, जौ भर्खरै पसाउन लागेको के यस्तो भए गाउँहरू चाहिँ यस्तो पुरै प्यालो भएर पातहरू बिजोग छ हेर्नु, रोग लागेर। किसानीको जिन्दगी पनि खतम क्या होइन। खेती गर्यो अनि दुनियाँ गर्यो होइन, वस्तु भाउ पाल्यो, मल गरायो, बारीमा राख्यो, खेतीपाती गर्यो, खाने बेला कहिले काहीँ रोग लाग्छ, कहिले बँडेलले खाइदिन्छ, कहिले के कहिले के, ओ my God, tension नै टेन्सन। साथीहरू यतिखेर चाहिँ हामी बेसार रोप्दा रोप्दै घर आएको, किनभने हामीले चाहिँ चामल अर्डर गरेको थियो बजारमा, अनि ट्र्याक्टरले चामल ल्याइदियो के आजै। यो बाटोमा राखेको छौँ होइन, बाटोबाट चाहिँ यहाँ माथि छ मेरो घर चाहिँ, घर लग्नुपर्ने हुन्छ। अब यत्तिकै बाटोमा छाड्यो भने कुखुराहरू बाख्राहरूले खाइदिन्छ नि त, त्यही भएर हामीले चामल ओसार्दैछौँ। 8वटा बोरा चामल अनि एउटा पेटी तेल चामलहरू लगिसक्यो, अब 4वटा छ। बोक्नु, म बोक्छु अहिले। अहिले चाहिँ सुखको जमाना आयो गाइजहरू, बजारबाट तुरु तुरु चामल बोक्नु पर्दैन। हाम्रो गाउँमा चाहिँ ट्र्याक्टरले लोड गरेर ल्याइदिइहाल्छ। म बोक्छु क्या, मैले बोक्ने होइन र। सो गाइज हामी चाहिँ चामल बोकेर घर जाँदै, उहिलेको जमानामा हाम्रो आमाहरूले चाहिँ भिङ्ग्रीदेखि बोकेर खानुभयो अरे, अहिले चाहिँ हामीले यही बाटोदेखि त्यति घर लग्नुपर्ने हुन्छ। सहज भएको छ, जे होस् त्यही पनि त हुन्छ। खुट्टा फत्रक्कै गल्छ हेर्नु, ती बाटो त्यति घर जाँदाखेरि जति सुख भयो त्यति मान्छेहरू मात्तिँदो रहेछ क्या। पहिला पहिला धरमपानी बजारबाट पनि बोकेर घरसम्म ल्याइन्थ्यो, अहिले चाहिँ हल्का हल्का नेपालमा पनि सहज हुँदै गएको छ बाटोघाटो भएर।
हामीले चाहिँ बाटोदेखि नि चामलहरू सबै ओसारेर भ्यायो होइन, 8वटा बोरा। तेलको गट्टा चाहिँ तल भुइँमा छ। अब यो चामल चाहिँ हामीलाई असार साउनको महिनासम्म हुन्छ। आमा चाहिँ तेल लिएर आउँदै हुनुहुन्छ है उता पारी। हामी चाहिँ तालमा राखेको यो चामल न प्राय मान्छेहरूले चाहिँ गाउँघरमा खानेकुराहरू, खाद्यान्न, अन्न लगायत सबै सामानहरू तालमा नै राख्ने गर्नुहुन्छ होइन, गर्नुहुन्छ होला, हामीले पनि यहीँ राख्छौँ।